लागिरहेको छु। यता हेर्दै। Welcome back to my new video. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ मेरो भ्लग बाटोबाटै सुरु हुँदैछ। म चाहिँ गाउँ जान लाग्छु आज। ऊ त्यो मेरो घर चाहिँ ऊ त्यो यो माथिको डाँडा भयो, त्यसको उतापट्टि छ होइन। यत्रो डाँडो कटाउन गाह्रै हुन्छ होला गाइज होइन। म चाहिँ करिब 2 हप्तापछि चाहिँ घर जाँदैछु। यता पारी साइडतिर पुल बन्दैछ गाइज होइन। हिजो आज पुल बनेको छैन, बिस्तारै बन्छ होला। पुल बनेपछि चाहिँ अलि सजिलो हुन्छ हिँड्न। पुल छैन हिजो आज, त्यही भएर गाह्रो छ, उतापट्टिबाट घुमेर जानुपर्छ होइन। यस माथि साइडतिर घना घना जङ्गल छ होइन, डर लाग्ने जङ्गल के, डर लाग्ने जङ्गल छ, त्यहाँतिर जानुपर्छ। बाटो चाहिँ जस खतरा छ होइन, म तपाईँहरूलाई देखाउँछु। मेरो चाहिँ साथी खासै कोही छैन, एउटा फुच्चे थियो त्यहाँ अगाडि गइहाल्यो, सानो फुच्चे छ त्यो मसँग। त्यो फुच्चे चाहिँ अगाडि गएको छ अहिले। यस गाइज, हिजो आज मौसम चाहिँ तातो भए जस्तो छ। हिजो आज त्यति साह्रो चिसो पनि छैन। यी तलपट्टि खोला छ, पारी साइड दामी जङ्गल छ होइन। जस हिजो आज चिसो खासै छैन, हिजो आज जस तातो छ होइन। मैले नास्ता पनि खासै गतिलो गरी खाएको थिइनँ उता। अब मैले खानेकुरा ल्याएको छु, माथितिर पानी छ, त्यहाँ भेटिएपछि म त्यहाँ पानी र यो मैले एउटा नास्ता ल्याएको छु, त्यो खान्छु। अनि त्यसपछि घरतिर जान्छु। समथिङ 2-3 घन्टा लाग्छ होइन, पुरै उकालो उकालो छ, हिँड्न नि गाह्रो हुन्छ। मेरो एउटा मसँग जाने साथी एउटा सानो फुच्चे छ उतापट्टि, अहिले देखाउँछु तपाईँहरूलाई। मेरो आजको घरसम्म जाने साथी यही हो, यता हेर्दै मोहन। नाम के हो भन् त तेरो?
मोहन।
जोरले भन्ने हेरिकन।
मोहन।
हो मोहन होइन। यो चाहिँ आज मसँगै जान्छ घरसम्म, कोही छैन हामी दुईजना बाहेक। एउटा यो सानो भाइ छ अनि एउटा म छु। बाटो पुरै उकालो उकालो छ, पुरै हिँड्नै गाह्रो छ गाइज होइन। पानी नि भेटिँदैन गाइज यो बाटोमा, माथि एक ठाउँमा छ, त्यसपछि पानी नै छैन। गाह्रो छ गाइज, गाह्रो छ, घर पुग्न गाह्रो छ। ल गाइज, अब हामी बाटोतर्फ लाग्छौँ। मेरो त्यो राराको टुरको भिडियो हालेको छु मैले, डे 1 डे 2 दुईवटा भिडियो छ, त्यो भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु होला। अनि भिडियो कस्तो लाग्छ लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब अनि अवश्य गर्नु होला। अब बाटोतर्फ लागौँ हामी। हामी धेरै समय हिँडेपछि अहिले चाहिँ हामी ट्याक्कै यहाँ पानी भएको ठाउँमा पुगेका छौँ। यो भाइ चाहिँ यता हिँडिरह। तिर्खा चाहिँ साह्रै लाग्छ गाइस। सबैभन्दा पहिला म पानी खान्छु अनि त्यसपछि रेस्ट गर्नुपर्छ। पानी चाहिँ तातो तातो छ है। अब हामी एकछिन रेस्ट गर्छौँ, त्यसपछि बाटोतिर लाग्छौँ। मैले चाहिँ नास्ता खाएको थिइनँ बजारमा, त्यही भएर चाहिँ मैले यहाँ यो चाउचाउ र बिस्कुट ल्याएको थिएँ। हामी दुईजना यो खान्छौँ, त्यसपछि घरतिर जान्छौँ। अहिले चाहिँ हामीले नास्ता सास्ता खाएर, नास्ता त्यस्तो केही त थिएन, अब चाउचाउ र बिस्कुट त्यही हो। चाउचाउ र बिस्कुट खाएर अब अहिले चाहिँ हामी बाटोतिर जाँदैछौँ। यो भाइ अगाडि हिँडिरहेछ, म पछाडि हिँडिरहेको छु। पुरै घाम टल्किरह है, राम्रो देखा छैन होला। आहा, पिरो लास्टै भयो, पिरो चाउचाउ खाएर होला। जे होस् अहिले चाहिँ बाटो नर्मल छ, माथिपट्टि छ पुरै उकालो उकालो, त्यहाँ पुरै त हिँड्नै गाह्रो हुन्छ होइन, त्यहाँतिर जे होस् हिँड्न पुरै गाह्रै हुन्छ। जङ्गल चाहिँ जे होस् खतरा छ, यी हेर्न सक्नुहुन्छ पछाडि साइड जङ्गल चाहिँ दामी छ है। एक्लै हिँड्दाखेरि चाहिँ डर लाग्छ गाइज होइन यो जङ्गल, त्यही भएर तपाईँहरू पनि एक्लै यताउति जङ्गलतिर नहिँड्नु होला, दिउँसो भए पनि जङ्गलतिर एक्लै नहिँड्नु होला भन्न चाहन्छु। एकजना साथी चाहिँ लिएर हिँड्नु होला गाइज। मसँग सानो मान्छे भए पनि एउटा साथी चाहिँ छ, यी अगाडि हिँडिरह, जो भए पनि सानो भए पनि ठुलो भए पनि एकजना साथी चाहिँ छ कुरा गर्नलाई। एक्लै झ्याउ लाग्छ त्यही पनि बाटो हिँड्दाखेरि होइन, यस्तो जङ्गलको बाटो छ, त्यही पनि मसँग त साथी छ एउटा कुरा गर्नलाई। यो जङ्गलमा चाहिँ गाइज लालीगुराँस फुलिसकेछ होइन, पुरै लालीगुराँस फुलेर रातै भएको छ। म तपाईँलाई देखाउँछु। रुख जान सक्छ है, यी रुख जान सक्छ है कि नै। एकछिन गाइज म यो रुखमा गएर लालीगुराँस निकाल्छु है, हेर्नु होला। यो केटो जान लागिरहेको छ है उता लालीगुराँसको रुखमा, उता गइरह। ए लोटो लाइए, जा जा जा। निकाल, राम्रो निकाल्न अलि, त्यो नराम्रो भयो त हो, ताइथीको त्यही निकाल हो। फाल माया टोक्ने हक्कतान। लोटालाई लोटालाई फेले फाल फाल हो चाहिँ हो। ल भयो, हाल। अहिले चाहिँ गाइस हामीले यति धेरै लालीगुराँस निकालिसक्यौँ। कति दामी देखिरहेछ है लालीगुराँस। जस हाम्रो यो राष्ट्रिय फुल यसरी नचुड्नु पर्ने हो, तैपनि देखिहाल्यौँ, चुड्नै पर्यो। यता हेर्दै यी यो भाइ ल दामी आइरहेछ। ल गाइज है, लालीगुराँस तपाईँहरूकोतिर फुल्यो कि नै कमेन्ट गर्नु होला। जस लालीगुराँस दामी छ, यो खान पनि मिल्छ है। यसरी यसरी खान्छु, खानै अमिलो हुन्छ है। यी यो भाइले पनि खाइरहेछ, यसरी खायो भने अमिलो हुन्छ गाइज। ल माथितिर पनि अझै फुलेको होला नि लालीगुराँस। यो चाहिँ मैले पहिलो रुख देखेको, माथितिर चाहिँ ठुलो ठुलो रुखहरू हुन्छ नि, त्यहाँतिर देखाउँछु ल गाइज है। यहाँ पनि रहेछ लालीगुराँस है उतापट्टि, यता अलि यता तल भिरमा छ, जानु भएन, अब जान सायद सकिँदैन। यहाँबाट तल खस्यो भने त फेरि खत्तम गाइजी, पुरै भिडै भिड छ। लालीगुराँस चाहिँ जे होस् बवाल छन्। सजिलो ठाउँमा लालीगुराँस भेटियो भने म जान्छु रुखमा अनि गएर निकाल्छु। तल मात्र थियो, यो भाइ गयो निकालेर ल्यायो। म जान्छु सोचेको थिएँ, अहिलेसम्म लालीगुराँस रुख नै भेटेको छैन, त्यस्तो रुखबाट निकाल्ने टाइपको रुखै भेटेको छैन। रुख भेटियो भने यस्तो भिडमा भेटिन्छ, अब कसरी निकाल्नु। यो चाहिँ भाइ अगाडि अगाडि हिँडिरह, यता यतै हाई गर्दै हो। अनि मान्छे जे होस् ह्यान्डसम छ कि मान्छे। अब माथि साइडतिर होलान् लालीगुराँस, त्यहाँ निकाल्छु गाइज होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला गाइज। हामी चाहिँ अहिले पुरै फुलै फुल भएको, धेरै फुल भएको लालीगुराँसको रुखमा पुगिसक्यौँ। मेरो पछाडि साइड देखिएको होला, तैपनि म देखाउँछु। यता पुरै लालीगुराँसै लालीगुराँस है, दामी छ। अब क्यामेरा क्वालिटी राम्रो भएको भए झन् राम्रो देखिन्थ्यो होला। अब चाहिँ म यो रुखमा जान्छु, यो भाइले भिडियो गर्छ। ल यत्तिकै भिडियो गरे, म जहाँ जाँदा है देखाएछ है। चप्पल चाहिँ निकाल्छु म, किनकि त्यहाँ रडाउन सक्छ। मेरो यहाँ चप्पलबाट पसिना आएको छ नजिक। अब चाहिँ म जान्छु है। नल्ल बाउ, नल्ल हेरे है। देखिँदा हौ म? देखि हौ? ओ गाइज, ल कस्तो देखिए? राम्रो देखिए?
गाइज अहिले चाहिँ बबाल देखिरह होला है, म चाहिँ पुरै फुलै फुल भएको रुखमा छु। कस्तो देखिरहेको छ कमेन्ट गर्नु होला। यहाँबाट तल आउन सकिन्छ कि नै होइन। अब ल जा, एकछिन मोबाइल ल्याउँदैन, यहाँबाट भिडियो बनाऊ। अहिले चाहिँ गाइज म लालीगुराँसको रुखमा छु। यी लालीगुराँस कस्तो देखिरह। ओहो, यो भाइ तल छ, यी देखिँदा देखिँदैन। यो भाइ चाहिँ यी तल लालीगुराँस खाइरहेछ, म देखाउँछु है। ए यो भाइ चाहिँ यी तल बसेर लालीगुराँस खाइरहेछ। म भने यहाँ रुखमा लालीगुराँसको बीचमा बसिरहेको छु। यी लालीगुराँस दामी देखिरहेछ होला गाइज। यहाँबाट तल खस्यो भने गाइज फेरि मर्ने सम्भावना हुन्छ है। हल्लिरह रुख पुरै, घाम सिधै आँखामा लागिरह है। गाइज अहिले चाहिँ म यहाँ रुखबाट तल आउन लागिरहेको छु। ल गाइज यो चाहिँ पुरै भाँचियो है। यसरी यो राष्ट्रिय रुख भाँचीको, अब के गरौँ, राष्ट्रिय फुल ल भाँचियो गाइज, अब केही छैन। ओइ तिम्रो ठाउँ नै त खोपीको त हल्कै। अहिले चाहिँ म यहाँ रुखबाट तल पनि आइसकेँ। मैले यी रुखबाट यति धेरै लालीगुराँस निकालेको छु है। यहाँ यति धेरै लालीगुराँस निकालेको छु। अब यो खाँदै जानुपर्छ, बाटोमा पानी पनि पाइँदैन। हामी यो लालीगुराँस खाँदै जान्छौँ गाइज। ओहो गाइज मेरो मुखबाट रगत आयो है, नजिकबाट देख। ला लादी पनि आएको त सबै। अहिले चाहिँ हामी ठ्याक्कै घना जङ्गलमा छौँ। चारैतिर रुख, चारैतिर बन्द, खुल्ला ठाउँ नै छैन। यो पछाडिबाट पनि देखियो होला, यी हेर्न सक्नुहुन्छ। तलतिर पनि रुख, यतातिर पनि रुख, माथितिर झन् खतरा घना जङ्गल छ भाइ, यता छ। साँच्ची भनेको गाइज होइन, मलाई एक्लै हिँड्दाखेरि अलि डर लाग्ने ठाउँ भनेको यही हो के। यो ठाउँमा झन् रातिपट्टि हुनुपर्छ, झन् खतरा डर लाग्छ होइन। पुरै जङ्गलको भित्रपट्टि हुन्छ, गहिरो ठाउँ, यताउति चारैतिर रुख हुन्छन् है। डर यस्तो लाग्छ कि कुरै छोडिनु गाइज। दिउँसो त ठिकै हुन्छ होइन, एक्लै हिँड्दा पनि हिँड्न सकिन्छ। राति हिँड्दाखेरि लास्टै डर लाग्छ गाइज होइन। यो जङ्गल चाहिँ खतरा हो फेरि, यहाँ खतरा घना जङ्गल छ कि उता हेर्नु त टक्क भित्रपट्टि चारैतिर रुखै रुख होइन। डर लाग्ने ठाउँ चाहिँ अलि यही हो मलाई, नत्र खासै यो बाटो चाहिँ यताउति एक्लै म धेरैचोटि गरिसकेको छु। अलि डर लाग्ने भनेको त्यही हो गाइज। त्यही पनि राति हिँड्दाखेरि डर लाग्छ, दिउँसो त हिँडिहाल्छु म। ल गाइज अबको हामी 1 घन्टामा घर पुग्छौँ। यी भाइ अगाडि हिँडिरह, बाटो यस्तो छ, फेरि चिप्ल्यो भने त यहाँ टाउकै फुट्न बेर लाग्ने छैन होइन। ल गाइज भिडियो अन्तिमसम्म हेर्नु होला, त्यसपछि मेरो घर पनि देखाउँछु है त। अहिले चाहिँ हामी पनि के भन्नु, अहिले चाहिँ म यहाँ गाउँ पुगेर गाउँबाट माथि आउन लागिसकेँ। अघिको त्यो भाइ चाहिँ आफ्नो घर गइसक्यो, त्यसको घर चाहिँ उतैपट्टि त्यो परपट्टिको घर हो होइन। मेरो घर चाहिँ यहाँ गाउँभन्दा अलि 10-15 मिनट माथि छ। अब 10-15 मिनट हिँडेपछि म माथि पुग्छु। यी तल मैले गाउँबाट दही पनि लिएर आएको छु, तल बजैले दिनुभएको थियो, त्यो दही लिएर आएको छु बेलुका भातसँगै खाने। गाइज अब म एकछिनमा घर पुग्छु। जे होस् बाटोमा त्यो भाइसँग रमाइलो गर्दै फुल खाँदै, लालीगुराँसको फुलहरू खाँदै मस्त जे होस् रेस्ट गर्दै आउँदै रमाइलो गर्दै जे होस् मजा आयो। अब एकछिनमा म घर पुगेपछि देखाउँछु तपाईँलाई। फाइनल्ली म घर पुगिसकेँ। यी यतापट्टि घर देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला म हात खुट्टा धुन्छु, लास्टै फोहोर भएको छन्। त्यसपछि नास्ता सास्ता खान्छु गाइज होइन। अनि त्यसपछि खुट्टा दुखिरहेको छन् यत्रो लामो समय हिँडेको होइन। त्यसपछि म रेस्ट गर्छु गाइज। अब यति भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु।
हामी छिट्टै अर्को भ्लगमा भेट्नेछौँ। त्यति बेलासम्मको लागि bye bye, tata and take care.